देखि अस्पतालसम्म हामी दिन्छौँ स्वस्थ जीवनको सूत्र। यो कार्यक्रम हेल्थ मन्त्र। नमस्ते, म मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.कमको प्रस्तुति कार्यक्रम हेल्थ मन्त्र। बीएनसी तथा पुर्वान्चल क्यान्सर हस्पिटलका जनसम्पर्क व्यवस्थापक प्रमिस गिरी हुनुहुन्छ हामीसँग कुराकानी गर्नका लागि। पुर्वान्चल क्यान्सर हस्पिटल एसियाकै नमुना क्यान्सर अस्पताल भनेर पनि अहिले परिचित छ। पुर्वान्चल क्यान्सर अस्पतालमा के कस्ता सेवा सुविधा छन्, पुर्वान्चल क्यान्सर हस्पिटल तथा बीएनसी हस्पिटलले के कस्ता सेवा सुविधा दिँदै आइरहेका छन् लगायतका विषयलाई समेट्ने प्रयत्न गरेको छु। स्वागत गरौँ क्यानाडा नेपालमा।
नमस्कार सबैलाई, म प्रमिस गिरी, बीएनसी तथा पुर्वान्चल क्यान्सर अस्पतालको जनसम्पर्क व्यवस्थापक।
स्वागत छ क्यानाडा नेपालमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
धेरै कुराहरू सुनिन्छ हस्पिटलको बारेमा, संस्थाको बारेमा। अब पहिला चाहिँ राम्रो पार्टबाट कुरा गर्दै जान्छु, त्यसपछि पछिका कुराहरू त गर्ने नै भइहाल्यो। विशेषता चाहिँ के के तपाईँहरूको हस्पिटलको?
मोनिका म्याम, हामीले पूर्वाञ्चल तथा बीएनसी अस्पताल जुन सुदूरपूर्वमा अवस्थित छ, म तपाईँलाई पहिले पुर्वान्चल क्यान्सर अस्पतालको बारेमा भन्न चाहन्छु। हामीले दक्षिण एसियाकै नमुना क्यान्सर अस्पताल निर्माण गरेका छौँ। हामीले यसमा चाहिँ क्वालिटीमा अथवा बिरामीलाई दिनुपर्ने सेवामा हामीले विशेषज्ञ सेवासहित र उपकरण वाइज पनि कुनै पनि हिसाबमा हामीले कम्प्रोमाइज गरेका छैनौँ।
जस्तै
जस्तै तपाईँले भन्नुहुन्छ भने हामी चाँडै नै तपाईँलाई हामी पेट सिटी स्क्यान लन्च गर्दैछौँ। जुन पेट सिटी स्क्यान चाहिँ तपाईँको अहिले आइसोटप्स भन्ने मेडिसिन नभएर नेपालमै हामी पहिलो हो। त्यही तपाईँलाई म के अवगत गराउन चाहन्छु भने त्यही पेट स्क्यान चाहिँ नभएर सम्माननीय राष्ट्रपतिज्यू, तत्कालीन राष्ट्रपतिज्यू रामवरण यादव जापान जानुभएको थियो, त्यो मेसिन पनि हामीले यहाँ ल्याएका छौँ। त्यो मलाई लाग्छ एउटा नेपालकै इतिहासमा पेट स्क्यान पुर्वान्चल क्यान्सर अस्पतालमा हुनु भनेको नेपाल र नेपालीको लागि पनि एउटा राम्रो कुरा हो। अर्को हामीसँग टोमोथेरापी अथवा तपाईँको रेडिएसन गर्ने जुन मेसिन छ क्यान्सर लागिसकिसकेपछि त्यो पनि हामीसँग अत्याधुनिक छ। अरू अस्पताल अथवा अरू स्वास्थ्य संस्थाहरूमा म नाम लिन चाहन्न, उहाँहरूमा चाहिँ तपाईँको क्यान्सर लागिसकेपछि रेडिएसन दिन 30-35 मिनट, 40 मिनट, 20-22 मिनटमा चाहिँ तपाईँको चाहिँ रेडिएसनको प्रक्रिया सकिन्छ भने हाम्रो 39 सेकेन्डभित्रमा रेडिएसन दिने प्रविधि छ। यो सँगसँगै म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो रेडिएसन भनेको चाहिँ टार्गेट थेरापी बेस्ड रेडिएसन हो। त्यो तपाईँलाई अगाडि पनि डाक्टर साहबहरूले जानकारी गराइसक्नुभयो होला। हाम्रो जहाँ जुन सेल चाहिँ क्यान्सरले अथवा जुन ठाउँ चाहिँ ड्यामेज गरेको छ त्यही ठाउँमा मात्रै तपाईँको रेडिएसन टार्गेट गरेर गर्छ कि कुनै नाकमा चाहिँ क्यान्सर लाग्यो भने उसले ओभरअल टाउकोलाई रेडिएसन दिनुको सट्टा नाक मात्र पोइन्ट गरेर गर्छ र क्यान्सरको वरिपरिको सेल जुन राम्रो सेल छ त्यसलाई बचाउने काम गर्छ। र यो प्रविधि वाइज यसले चाहिँ तपाईँको चाहिँ हामीले नम्बर 1 अब्बल हौँ भन्ने कुरा हामीले दाबी गरिरहेका छौँ। त्यसमा चाहिँ उपचार भएर जाने पेसेन्टहरूको पनि फिडब्याक चाहिँ अरू संस्थामा गरेको आएको र पुर्वान्चल क्यान्सर अस्पतालमा उपचार गर्ने आउने बिरामीहरूको रिजल्टले पनि त्यो कुराले चाहिँ हामीलाई हामी अब्बल हौँ भन्ने कुरा चाहिँ पुष्टि गरिरहेको छ।
हजुर, जस्तो सबै मेसिनहरू चाहिँ सुचारू गर्नुभएको छ?
हाम्रो चाहिँ कस्तो छ भने हामीले मेसिनहरू त हाम्रो 100% नै आइसकेको छ, तर हामी अहिले 70% मात्र अपरेसनमा मेसिन छौँ। यो अब कोभिडको कारण, लकडाउन कारणले गर्दाखेरि हामी सबै मेसिन चाहिँ हाम्रो जापान, सिङ्गापुर, अमेरिका र जर्मनीबाट आएको मेसिन भएको कारणले गर्दा हाम्रो बाई एयर सामान चाहिँ आइपुगेको छ। तर टेक्निकल फिट गर्ने मान्छेहरू चाहिँ कोभिडको कारणले गर्दा, फ्लाइट नभएको कारणले गर्दा कति अन the way हुनुहुन्छ र अहिले हामी 70% चाहिँ मेसिनहरू हामीले चालु गरिसकेका छौँ।
जस्तो कतिपय मेसिनहरूको त भनौँ न सरकार गभर्मेन्टबाट नै पनि सुचारू गर्नलाई सम्बन्धनहरू नपाएको कारणले पनि रुक्यो भन्ने कन्ट्रोभर्सीहरू चाहिँ आइरहेको हुन्छ हस्पिटलको, के हो यथार्थ चाहिँ?
यस्तो के हो भने म्याम, त्यो चाहिँ हजुरले बुझ्न पर्ने, अहिले हामी दुईवटा संस्थाको नेतृत्व गरिरहेका छौँ। अहिले मैले जति पनि तपाईँलाई भने यो पूर्वाञ्चल क्यान्सर साइडमा भयो र हजुरले सम्बन्धनको विषय उठाउनु भएको चाहिँ बीएनसी मेडिकल कलेजको कुरा रह्यो।
होइन, जस्तो मेसिन पनि सुचारू भएको छैन नि, एफिलिएसनहरू नपाएको मेसिनले पनि, या सरकारबाट नै त्यो कुराको लागि प्रोसेस अगाडि नबढाइदिएको कुराहरू पनि न्युजमा आइरहेको हुन्छ अहिले।
त्यसमा चाहिँ यस्तो छ भनेको के छ भने हाम्रो क्लिनिकल साइडतिर अस्पतालतिर चाहिँ सबै सुचारू छ, तर हाम्रो बिएनसीको सेक्टर जुन बेसिक साइन्समा छ त्यहाँ चाहिँ हाम्रो सबै सामानहरू डम्पिङ भएर बसेको छ। हामीले जतिखेर हामीलाई सरकारले एलओआई दिएर लाइसेन्सको प्रक्रिया अघि बढाइयो र बिचमा चाहिँ तपाईँको लाइसेन्स प्रक्रिया राज्यले नै हामीलाई चाहिँ एलओआई दिएर हामीले बनाउने प्रक्रिया सुरु गरेका थियौँ र हामीले सामानहरू सबै ल्याइसकिसकेपछि बिचमा आएर त्यो प्रक्रिया रोकियो, 2-4 वर्ष अगाडि रोकियो। त्यो रोकिँदाखेरिको सामानहरू चाहिँ अहिले हाम्रो कोही बिग्रिने अवस्थामा छ, कोहीलाई रिपेयर गर्नुपर्ने छ, कोही फेरि अब नयाँ चाहिँ चरणमा प्रवेश गर्दा त्यसलाई चाहिँ त्यसमा न्यू मोडल आइसक्यो। त्यो भएकोले गर्दाखेरि बिएनसी साइडको यता मेडिकल कलेज सेक्टरमा चाहिँ बेसिक साइन्समा चाहिँ हाम्रो सामान त्यसरी थन्किएको छ, तर क्लिनिकल साइडमा चाहिँ हामीले मेसिन चाहिँ पूर्ण रूपमा बिएनसीतिर चाहिँ सञ्चालनमा ल्याएका छौँ।
हजुर, जस्तो अहिले तपाईँहरूसँग डक्टर, जस्तो अहिले पुर्वान्चल क्यान्सर हस्पिटलको प्रायः जसो चर्चा नै हुन्छ भनौँ न होइन, अब नमुना अस्पताल भनेर पनि चर्चा हुन्छ। डक्टरहरू चाहिँ कस्तो कस्तो ल्याउनु भएको छ, कहाँ कहाँबाट ल्याउनु भएको छ र किन पुर्वान्चल क्यान्सर हस्पिटल लगायत बिएनसी हस्पिटल पनि बेस्ट हस्पिटल भनेर भन्नु?
पुर्वान्चल क्यान्सर अस्पतालमा चाहिँ हामीले डाक्टर चाहिँ सबै तपाईँको चाहिँ हाम्रो धेरै चाहिँ मेदान्त अस्पतालसँग टाइअप भएकोले गर्दाखेरि मेदान्त अस्पतालबाट ल्याएका छौँ। त्यो बाहेक पनि अहिले चाहिँ अब नेपालमै प्रोडक्टहरू उत्पादन, डक्टरहरू उत्पादन हुन थाल्नु भएको छ। वीरमा पनि हुनुहुन्छ, धरानबाट पनि प्रोडक्ट उत्पादन हुनुभएको छ, कोही भरतपुरबाट आउनु भएको छ। त्यो भएकोले कारणले गर्दाखेरि नेपाली नै जो अहिले तपाईँको पहिलेको चरणमा चाहिँ नेपालीहरू एक्सपर्ट नभइरहेको कन्डिसनमा, किनभने त्यतिखेर मेसिन नै थिएन अथवा यो क्यान्सर भन्ने पढाइ त्यतिखेर अब अलिक कम मान्छेमा मात्र उत्पादन हुन्थ्यो, त्यतिखेर चाहिँ इन्डियाको भर पर्नुपर्ने थियो। अहिले हाम्रो मेडिकल डाइरेक्टर वीरेन्द्र यादव नै लामो समयसम्म तपाईँको मेदान्त अस्पतालबाट काम गर्न आउनु भएको छ। अर्को डाक्टर मुक्ति देवकोटा भन्ने भरतपुर क्यान्सर अस्पतालबाट आउनु भएको छ। डाक्टर बजरङ नाक कान घाँटी रोग विशेषज्ञ जो क्यान्सरको हुन्छ उहाँ धरानबाट आउनु भएको छ। अहिले हामीले चाहिँ ओभरअल टिमलाई चाहिँ विभिन्न स्वास्थ्य संस्थाहरू जो चाहिँ नेपालकै प्रतिष्ठित स्वास्थ्य संस्था चाहिँ तपाईँको टिचिङ भयो, वीर भयो अथवा धरान भयो, जसले चाहिँ क्यान्सर सेक्टरमा काम गरिराख्नु भएको छ, उहाँहरूलाई ल्याएर अहिले हामीले क्यान्सर अस्पताल चाहिँ सुचारू गरेका छौँ। अब बिएनसीतिरको कुरा गर्नुहुन्छ भने विगत लामो समयदेखि नै पूर्वमा हामीले छिनेको हातखुट्टा जोड्ने काम गरिराखेका छौँ, जो चाहिँ दुर्घटना भएर हिजो चाहिँ हाम्रो यहाँ पूर्वतिर सुदूर पूर्वतिर चाहिँ मोनिका म्याम सिलगढी जानुपर्ने बाध्यता थियो अथवा नजिक छिमेकी देशतिर जानुपर्ने बाध्यता थियो। डाक्टर निराजन पराजुली त्यतिखेर अथवा अहिले डाक्टर करुणा, डाक्टर दिनेशहरू न्युरोको अर्थको टिम यहाँ आइसकेपछि त्यो भारत जाने प्रथा चाहिँ एकदमै न्यून भइसकेको छ। अहिले चाहिँ हामी हातमा गन्ने स्थितिमा आइसकेका छौँ तपाईँको। त्यसमा पनि अहिले नेपालमा विभिन्न स्वास्थ्य संस्थाहरू जो रिप्युटेड युनिभर्सिटी छन् त्यो रिप्युटेड युनिभर्सिटीबाट पढेको मेन पावरहरू चाहिँ हामीले यहाँ यङ जेनेरेसनलाई सदुपयोग गरेर हाम्रो संस्थालाई चाहिँ अघि बढाइरहेका छौँ।
हजुर, जस्तो क्यान्सरकै कुरा गरौँ, केही क्यान्सर एउटा महँगो रोग पनि भनिन्छ होइन, र अब बाँच्ने सम्भावना पनि कम भन्ने जनमानसमा एउटा त्यो मेन्टली नै फिक्स भइसक्यो क्या मान्छेहरू, क्यान्सर ठुलो रोग अनि उपचार पनि सम्भव नभएको, महँगो त अवश्य महँगो भइ नै हाल्यो होइन। कतिको महँगो छ तपाईँको क्यान्सर हस्पिटल चाहिँ अहिले, अनि कस्तो कस्तो स्टेजका पेसेन्टहरूलाई, क्यान्सर पेसेन्टहरूलाई चाहिँ निको पारेर पठाउनु भएको छ, के छ तपाईँहरूको हस्पिटलको चाहिँ?
एकदमै राम्रो प्रश्न उठाइदिनु भयो मोनिका म्यामले। हामीले पहिलो कुरा चाहिँ क्यान्सर अस्पताल क्यान्सर लागिसकेपछि मान्छेलाई दुईवटा, एउटा चाहिँ भ्रम थियो, एउटा चाहिँ क्यान्सर लागेपछि निकै हुँदैन, उपचारै गर्नु पर्दैन भन्ने एक किसिमको भ्रमबाट गुज्रेर आएर बल्ल हाम्रो समाज चाहिँ क्यान्सर पनि निको हुँदो रहेछ है, क्यान्सरलाई पनि उपचार गरेर निको पार्न सकिँदो रहेछ भन्ने चरणमा हाम्रो समाज प्रवेश गर्दैछ। त्यो कुरा पहिले हामीले बुझ्न जरुरी छ। अब महँगोको कुरा गर्ने हो भने क्यान्सर आफैमा महँगो रोग पनि हो, तर महँगोको तुलना गर्न हाम्रो अस्पतालको तुलना गर्न चाहिँ तपाईँले राजीव गान्धी अथवा एम्समा गएर अथवा तपाईँको चाहिँ मेदान्त गएर तुलना गरियो भने म तपाईँलाई के दाबीका साथ भन्न सक्छु भने इन्डिया जाने भाडा अथवा इन्डियामा बसेर उहाँ परिवारहरूले गर्ने खाना खर्चको मात्रै एमाउन्टले मात्रै हाम्रो अस्पतालमा चाहिँ उपचार खर्च टोटल उपचार प्याकेज हुन्छ पुर्वान्चल क्यान्सर अस्पतालमा। यस सँगसँगै म तपाईँलाई अर्को कुरा पनि के जोड्न चाहन्छु भन्दाखेरि हामीले भर्खरै मात्रै अब यही क्यान्सर महँगो हुन्छ, मान्छे पनि नरहने, भोलि आर्थिक रूपमा पनि नरहने र भौतिक रूपमा पनि मान्छे नरहने धेरै चाहिँ क्यान्सरमा देखिएको छ। त्यो भएर हामीले नेपाल सरकारबाट थोरै भए पनि विपन्न नागरिक उपचार कोष अन्तर्गत भनेर हामीले 1 लाख रुपियाँसम्मको ट्रिटमेन्ट उहाँहरूलाई प्रोभाइड गरेका छौँ कि हामी प्राइभेट संस्था भएर पनि तपाईँको हाम्रो म्याक्सिमम् तपाईँको 4, 4.5, 5, 6 लाखको प्याकेज होला म्याक्सिमम् तपाईँको। त्यो प्याकेजभित्र पनि हामीले त्यो एमाउन्टलाई चाहिँ एडजस्ट गरिदिइराखेको छौँ। अब हामी 2-4 महिना अगाडि यो कोभिडभन्दा अलिक अगाडि 6 महिना नै अगाडि राजीव गान्धी गएका थियौँ। राजीव गान्धी पछाडि चाहिँ नेपाली बस्ती नै छ, जहाँ नेपाली मात्रै क्यान्सर उपचार गरेर बस्नु भएको छ, त्यहाँ ग्यास राख्नु भएको छ, त्यहाँ भाँडाकुँडा राख्नु भएको छ, आफै पकाएर आमा बुवालाई रुँगेर बस्नु भएको छ। कस्तो कन्डिसन देखिएछ त्यहाँनिर भन्नुहुन्छ भने एउटा आमा अथवा एउटा बुवालाई अथवा एउटा परिवारको मेम्बरलाई क्यान्सर भयो भने उसको टोटल सिस्टम नै जुन इकोसिस्टम चेन भनिन्छ त्यस्तै ब्रेकडाउन हुन्छ। छोराको जागिर नेपालमा छ, नानी कता पढ्दैछ, छोरा गएर आमालाई रुङ्नु पर्यो, उसको जागिरको स्थिति के हुने हो, तपाईँ यो कुराले गर्दा पनि अस्पतालको महँगो भन्ने कुरा पनि सुविधा चाहिँ पूर्वाञ्चल क्यान्सरले सुदूरपूर्वमा बिर्तामोडमा चाहिँ सेवा दिइरहेको छ। सेवामा मैले अघि पनि भने विशेषज्ञ सेवा दिने र क्वालिटी दिने कुरामा हाम्रो केहीमा कम्प्रोमाइज छैन र हामी महँगोको हिसाबमा पनि राजीव गान्धी अथवा मेदान्तमा चाहिँ आउने जाने भाडाकै लेभलमा हामी उपचार गर्न सक्छौँ।
जस्तो अलिकति महँगोको कुरालाई लिएर भने मैले सर्वे पनि गरेँ तपाईँको हस्पिटल होइन, हस्पिटल सर्वे गर्ने क्रममा मैले धेरै पेसेन्टहरू र उहाँको रिलेटिभ्सहरूसँग कुरा गर्दा चाहिँ धेरै मान्छेमा चाहिँ के मैले कुराहरू देखेँ भन्दाखेरि पर्सनल क्याबिन र तपाईँको भनौँ न अब पब्लिक क्याबिन के भन्छ तपाईँहरूको भाषामा होइन, पब्लिक क्याबिनमा चाहिँ खासै डिफ्रेन्स छैन है। पर्सनल क्याबिनमा धेरै मान्छेहरू बस्न पाउनुहुन्छ, पब्लिक क्याबिनमा बस्न नपाइने भयो। 100-150 रुपियाँको मात्र महँगो छ, बेड चार्ज महँगो नै छ। अझ अलिकति कम्पेयर गर्दै जाँदाखेरि तपाईँको अब चितवनको क्यान्सर हस्पिटलसँग कम्पेयर हुन आउँछ, तुलना हुन आउँछ। अनि के कारणले चाहिँ पूर्वाञ्चल क्यान्सर हस्पिटल चाहिँ अब बेस्ट भयो भनौँ, या उहाँहरूले त अझै पनि महँगो नै भनिरहनु भएको छ नि त?
यसमा चाहिँ यस्तो छ म्याडम, कस्तो छ भन्दाखेरि तपाईँले जसरी भरतपुर क्यान्सर अस्पतालको कुरा गर्नुभयो, त्यहाँ चाहिँ राज्यको अरबौँ रुपियाँ लगानी डोनेसन आउँछ, त्यहाँ विभिन्न दातृ सहयोग पनि गर्नुहुन्छ। पूर्वाञ्चल क्यान्सर अस्पताल एउटा निजी संस्था हो जसले सेवा गर्ने भन्ने हेतुले चाहिँ सुदूरपूर्वमा इस्टाब्लिस भएको छ। अर्को कुरा तपाईँले जुन क्याबिन र तपाईँको जेनरल बेड भनौँ, हजुरले पब्लिक क्याबिन भन्दा जेनरल बेडमा हाम्रो 150-200को जुन मात्रै फरक भन्नुभयो, हामीले चाहिँ के गरिरहेका छौँ भन्दा मैले भने अरू स्वास्थ्य संस्थाले चाहिँ पेसेन्टलाई चाहिँ क्याबिनमा राख्नलाई प्रिफर गर्छन्, हामीले चाहिँ के प्रिफर गरिरहेका छौँ भन्दाखेरि तपाईँ हाम्रो जेनरल वार्ड पनि अरू अस्पतालको क्याबिनभन्दा कम छैन, तपाईँ जेनरल वार्डमै बस्नुहोस्। र अर्को एउटा भ्रम चाहिँ मानसमा के हुन्छ भने क्याबिन बस्दा राम्रो भन्ने हुन्छ, तर हाम्रो चाहिँ अस्पतालको इभ्यालुएसन चाहिँ के हो भने क्याबिनमा भन्दा पनि तपाईँको चाहिँ एकदम राम्रो ट्रिटमेन्ट अथवा चाहिँ निगरानी चाहिँ क्या वार्डमा हुन्छ। वार्डमा डाक्टर हुनुहुन्छ, वार्डमा सिस्टर हुनुहुन्छ। अब क्याबिनमा त एउटा स्टेसन पर हुन्छ, लामोसम्म कोठा हुन्छ, कोठाभित्र तपाईँको बिरामी हुनुहुन्छ, प्रत्येक सिस्टर एउटा क्याबिनभित्र बसेर मोनिटरिङ गर्न पनि तपाईँको चाहिँ साध्य छैन। त्यो भएर हामीले चाहिँ जति पनि बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई तपाईँ क्याबिनभन्दा पनि हामीले चाहिँ जेनरल वार्डमा प्रिफर गरेका छौँ। क्यान्सरको बिरामी एकैछिनमा राति साह्रो हुनुभयो भने त चाहिँ तपाईँ काउन्टरमा परेको नर्सिङलाई त केही पनि थाहा हुँदैन। जेनरल वार्डमा चाहिँ हामीले जुन गुणस्तर दिएर जेनरल वार्ड सुचारू गरेका छौँ त्यसमा त ओभरअल ओपन हुन्छ, त्यहाँ नर्सिङले एप्रोच पुग्न सक्छ, डाक्टरको अनकल ड्युटी त्यहीँ हुन्छ, मेडिकल अफिसर त्यहीँ बस्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ के गर्न खोजेका छौँ भन्दाखेरि जेनरल वार्ड र क्याबिनको त्यति ठुलो डिफ्रेन्स बनाएको छैनौँ र हामी डिस्क्रिमिनेसन गरेर जो क्याबिनमा बस्ने मान्छेलाई चाहिँ हाइफाई सुविधा एकदमै धेरै पेइङको आधारमा र जेनरल पब्लिकलाई चाहिँ तपाईँको जहाँ वार्डमा बस्छ त्यसलाई चाहिँ केही सुविधा नदिने भन्ने छैन। हामीले ओभरअल तपाईँको चाहिँ फुल्ली तपाईँको एयर कन्डिसनको जुन झापाको गर्मीदेखि लिएर सबै कुरालाई मेन्टेन गरेर हामीले वार्ड पनि त्यति नै तपाईँको चाहिँ बनाएको छौँ। तर वार्ड बनाउँदा बनाउँदै फेरि क्याबिन पनि आवश्यक चाहिँ हुने रहेछ, किनभने कसैलाई चाहिने नै भयो। त्यो भएकोले गर्दाखेरि तपाईँको मैले अलिकति जिज्ञासालाई मेट्न खोजेँ। त्यो भएर हामीले चाहिँ वार्डलाई नै धेरै प्रिफर गरेका छौँ, क्याबिन चाहिँ आवश्यकता भएको मान्छेलाई हामी क्याबिन दिन्छौँ।
जस्तो मेरो मनमा हस्पिटल इन्ट्री गर्ने बित्तिकै एउटा अर्को जिज्ञासा पनि थियो, म लगायत सायद धेरै मान्छेहरू जो आउनुहुन्छ पूर्वाञ्चल क्यान्सर हस्पिटलमा भिजिट गर्न, हेर्न, बुझ्न, इन्क्वायरी गर्न, उहाँहरूलाई लाग्छ होला डेकोरेसन सबै कुराहरू देख्दै जाँदाखेरि महँगो छ, मेबी यत्रो डेकोरेसन गरेको छ, यत्रो इक्विपमेन्ट्सहरू ल्याएको छ, चार्ज अफकोर्स हाई गरिहाल्छ नि, महँगो छ, कहाँबाट उठ्छ पैसा, प्राइभेट हस्पिटल हो, यसलाई अन्यथा नलिनु होला। किन भन्दाखेरि जनताले या फिर कुनै पनि मान्छेले गर्ने भनेको यो यसरी नै हो मूल्याङ्कन गर्दाखेरि। अनि यत्रो डेकोरेसनहरू गर्नुभएको छ, यत्रो इक्विपमेन्ट्सहरू ल्याउनु भएको छ, तुलनात्मक हिसाबले तपाईँले भारतभन्दा सस्तो पनि भनिरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ यसलाई?
यसमा चाहिँ भनेको यस्तो छ, कस्तो छ भने यो आज कमाएर भोलि नै बन्द भौँ भन्ने संस्था होइन। यो कुरा हजुरले बुझ्न जरुरी छ। यो चाहिँ भोलि दुर्गा सर अथवा यसको म्यानेजमेन्ट मान्छे रहे पनि आज म तपाईँसँग यो कुर्सीमा इन्टरभ्यू दिँदैछु, भोलि तपाईँ त्यो इन्टरभ्यू लिन तपाईँ पनि त्यो कुर्सीमा हुन्न, म पनि यो कुर्सीमा हुन्न। नयाँ जेनेरेसन त्यो हजुरकोमा पनि आउँछ, मेरोमा पनि आउँछ। भनेको संस्था भनेको चलायमान हो, आजसम्म 100 वर्ष 150 वर्ष चलिराख्ने हो। यो प्रोजेक्ट भन्ने पनि त्यस्तै हो। तपाईँको यसको महँगो र सस्तो चाहिँ यसको इन्फ्रास्ट्रक्चर हेरेर चाहिँ गर्ने होइन। हाम्रो भित्रको लबी अथवा बाहिरको गार्डनहरूको चाहिँ बनाउनको हेतु हाम्रो के हो भन्दाखेरि कमसेकम एउटा क्यान्सर पेसेन्टलाई जतिखेर मान्छेले क्यान्सर लाग्यो भन्दा त ऊ आदि आफै मरिसकेको हुन्छ। मलाई क्यान्सर लाग्यो भन्ने राख्दाखेरि ऊ आफै आत्मबल गिरेर मेन्टल्ली नै ऊ चाहिँ डेथ भइसकेको जस्तो हुन्छ।
त्यो मेन्टली नै मान्छे
कमसेकम अस्पताल आउँदा पनि उसलाई चाहिँ म एउटा अस्पताल होइन कि एउटा 5 स्टार होटलमा आएर सेवा लिइरहेको छु जस्तो होस्, फिल होस्, कमसेकम त्यहाँको इन्भाइरोमेन्टले उसलाई फिल गरोस्, अथवा म त बाँच्न सक्छु भने अथवा क्यान्सर विरुद्ध फाइट गर्न सक्छु भने तपाईँ किन सक्नुहुन्न भन्ने सन्देश जाओस्। अस्पताल भनेको चाहिँ फोहोरको डङ्गुर भएको गनाउने हुनुपर्छ अथवा त्यहाँ चाहिँ सबै कुरा चाहिँ फोहोर चिजहरू मात्र देखिनुपर्छ, स्मेल आउनुपर्छ भन्ने होइन। हामीले पूर्वाञ्चल क्यान्सर अस्पतालबाट एउटा सन्देश पनि के दिन खोजेका छौँ भने अस्पताल पनि यस्तो हुँदो रहेछ है, सुदूरपूर्व अस्पताल हेर्नलाई चाहिँ सुदूरपूर्वमा जानुपर्छ है, पूर्वाञ्चल क्यान्सर अस्पताल हेर्नुपर्छ, बिएनसी अस्पताल हेर्नुपर्छ, त्यस्तो तरिकाले पनि अस्पताल चलाउन सकिने रहेछ भन्ने कुरा चाहिँ सन्देश जाओस् भन्ने हो। र बाहिरबाट आउने मान्छेलाई हाम्रो भौतिक संरचना हेरेर जुन हाम्रो पेरिफेरी एरिया छ, इलाम ताप्लेजुङ पाँचथर इन्डियाको साइड अथवा तपाईँको काठमाडौँसम्मको हाम्रो जति पनि भूभागबाट आउने पनि बिरामी हुन्छ, उहाँहरूलाई लाग्न सक्छ कि बाहिरको भौतिक संरचना हेरेर चाहिँ महँगो होला, त्यहाँभित्र पस्नै डराउनु पर्ने अथवा यत्रो अपरेसन चार्ज त फेरि हामीबाटै उठाउने हो क्यान्सर अस्पतालले भन्ने लाग्छ भने त्यो भ्रमबाट हट्नु होला। हामीले हाम्रो एउटा रिजनेबल प्राइस अथवा रिजनेबल रेट राखेको छौँ। त्यो प्राइस हामीले नागरिक बडापत्रमा डिस्प्ले गरेका छौँ। तपाईँलाई हिडन चार्जहरू त्यस्तो केही पनि हुँदैन। तपाईँको यो संस्था भनेको निरन्तरतासम्म जाने हो। त्यो भएर यसको फ्युचर टर्म लामो हुन्छ। लामोमा यसको ब्याङ्किङ वित्तीय संस्थाहरूबाट लिएको लोनहरू होला अथवा तपाईँको इन्भेस्टमेन्ट होला, त्यो त पछि पुरा हुँदै जाने हो। पेसेन्टले हामीलाई विश्वास गरिसकेपछि हामी त्यो चरणमा त अवश्य पुग्न छौँ, तर चाहिँ इन्फ्रास्ट्रक्चर हेरेर चाहिँ मनमा चाहिँ यो महँगो छ भन्ने धारणा चाहिँ नबनाइदिनु म अनुरोध गर्दछु।
नबनाइ। हजुर, जस्तो साँच्चैकै सोध्नुपर्दा यो प्रश्न चाहिँ एकदम आवश्यकता नै हो क्या, साँच्चैकै पुर्वान्चल क्यान्सर हस्पिटल अरूको कम्पेरिजनमा सस्तो नै हो त?
सस्तो नै हो, अरूको कम्पेरिजनमा त सस्तो नै हो। अरूको कम्पेरिजनमा, किनभने भरतपुर अथवा तपाईँको चाहिँ नेपाल क्यान्सर अस्पताल भनौँ अथवा अर्को हिसाबमा चाहिँ सस्तो भन्दा पनि कस्तो भन्दाखेरि हामीले हाम्रो सेवाको पैसा लिएको छौँ। हामीले सस्तो महँगो कुरा त अब भोलि खोज्दै जाँदा इक्विपमेन्ट छैन भने त्यसमासँग तपाईँले दाँच्न त मिलेन, तर तपाईँको चाहिँ अर्को केमा चाहिँ तपाईँले दाँच्न मिल्यो भन्दाखेरि तपाईँको हाम्रो सेवाको हकमा जुन सेवा हामीले यहाँ दिन्छौँ, अमेरिकामा त्यही सेवा हुन्छ, त्यो हाम्रो सेवा जहाँ दिन्छ त्यो अस्पतालसँग दाँच्ने हो भने चाहिँ हामी त्यसमा चाहिँ सस्तो हो।
अलिकति इमोसनल्ली भनौँ न रिलेटेड जेरो लेभलको मान्छेहरूसँग अट्याच हुने गरी प्रश्न गर्छु। धेरै विपन्न हुनुहुन्छ, क्यान्सर रोग ठुलो रोग पनि हो, बाँच्न पनि चाहनुहुन्छ मान्छेहरू होइन? त्यस्तो मान्छेहरूलाई चाहिँ 1 लाख त तपाईँकै डक्टरहरूसँग मैले अन्तर्वार्ता लिने क्रममा पनि के बुझेँ भन्दाखेरि 1 लाख क्यान्सर पेसेन्टको लागि केही पनि होइन, जेरो बराबर हो होइन, सरकारले दिएको सुविधा त्यही नै हो। र जस्तो बाहिर अरू देशहरूमा चाहिँ नर्मली के हुन्छ भन्दाखेरि इन्सुरेन्सहरू हुन्छ, टाइअप गरेको हुन्छ होइन, ठुल्ठुलो रोगहरूको लागि पनि टाइअप गरेको हुन्छ, इन्सुरेन्सको कारणले डाइरेक्ट इन्सुरेन्समा क्लेम हुन्छ। जस्तै तपाईँको सहारा समथिङ के भन्नेबाट तपाईँहरूको पनि टाइअप छ भन्नुभएको थियो, यदि म करेक्ट डाटामा जाँदैछु भने होइन। तपाईँहरू चाहिँ के के कसरी सुविधा दिने गरिरहनु भएको छ, या कोही चाहिँ एकदमै विपन्न नै हुनुहुन्छ, अब आउनुहुन्छ होला नि एडमिनिस्ट्रेसनमा आएर अलिकति होइन सहयोग गरिदिनु पर्यो भन्नुहुन्छ होला, के कस्तो त्यस्तो सुविधाहरू छ छैन, दिनुभएको छ छैन? मान्छेहरू देखेर महँगो भनेर डराउने केसेसहरू पनि धेरै देखिन्छ, के छ तपाईँको हस्पिटलले स्पेसली त्यो गरेको कुराहरू केही त्यस्तो छ?
यस्तो छ, हामीले चाहिँ इन्सुरेन्सको पाटो तपाईँले गरिहाल्नु, अघि मैले भने पनि विपन्न नागरिक उपचार कोषबाट हामी 1 लाख त दिइरहेका छौँ। अर्को चाहिँ हामीले सरकारले दिएको, हामीले आफैले इन्सुरेन्स गर्ने भन्दा पनि जो क्यान्सर अस्पतालमा आएर तपाईँको अहिले चाहिँ विभिन्न खोलेको सहकारी संस्थाहरू छ, वित्तीय संस्थाहरू छन्, उहाँहरूले इन्सुरेन्स गर्नुभएको छ भने हामीले धेरै सङ्घ संस्थासँग त्यसलाई टाइअप गरेका छौँ।
त्यो त सरकारले दिएको होइन त?
उहाँले चाहिँ अहिले त्यो अघि तपाईँले कुरा उठाउनु सहाराको मेम्बर आउनुभयो भने उहाँले सधैँ उहाँहरूको एउटा नर्म्स छ, त्यो नर्म्सभित्र परेर 4-5 लाख रुपियाँसम्मको उपचार उहाँहरूले निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ त्यहाँको सहकारी संस्थाले हामीलाई पे गर्छ तपाईँको। त्यसरी नै हामीले एकदमै गरिब आउनुभयो के आउनुभयो भने हाम्रो पनि त स्किम छ त्यहाँनिर 10% हामी नागरिकलाई वार्षिक रूपमा चाहिँ निःशुल्क गर्छौँ। नेपाल सरकारले हामीलाई गाइड गरेको छ, त्यो तपाईँहरूले चाहिँ यति पर्सेन्ट उपचार चाहिँ गरिब तथा विपन्नतालाई स्थानीय तहको सिफारिसको आधारमा जो अति विपन्न हुन्छ, जो गरिब हुनुहुन्छ, जसले चाहिँ सेवा लिन सक्नुहुन्न आफू पैसातिर, त्यो जुन गाइड गरेको छ त्यो कुरामा निर्दिष्ट भएर हामी चाहिँ सेवा दिइ नै राखेको छौँ। अब इन्सुरेन्सको हकमा कुरामा चाहिँ जसले अरू इन्सुरेन्स कम्पनीमा गर्नुभएको छ त्यो इन्सुरेन्स कम्पनी चाहिँ हाम्रो टाइअप छ र हामी बिल चाहिँ इन्सुरेन्स कम्पनीलाई क्लेम गर्छौँ। त्यो प्रक्रिया पनि हाम्रोमा चलि नै रहेको छ।
हजुर, जस्तो एउटा अलिकति प्रश्न गरी पनि हाले, गर्दै जाँदाखेरि लामो पनि हुन्छ, कोही यस्तो प्लान छ फर्दर फ्युचर प्लान या तपाईँहरूको स्किमभित्र आउने, जस्तो तपाईँको हस्पिटलले केही समय अगाडि पर्सनली आफूले पे गरेर पनि इन्सुरेन्स गरिदियो, सायद मैले न्युज हेर्दाखेरि या मैले आफै पनि लेखेँ, तपाईँले प्रेस मिट गर्नु पनि भएको थियो, त्यस्तै चाहिँ क्यान्सरतिर चाहिँ केही छ कि छैन प्लान, फर्दर प्लान चाहिँ हामी वर्षमा एकजना या दुईजना अति विपन्न या यो उमेरको क्याटेगोरीको मान्छेलाई चाहिँ सकेसम्म चाहिँ यतिसम्म छुट गरेर हामी बचाउन कोसिस गर्छौँ हस्पिटलकै तर्फबाट, त्यस्तो केही प्लानहरू गर्नुभएको छ कि छैन?
त्यसमा चाहिँ यस्तो छ, हाम्रो चाहिँ त्यस्तो छ। अब यसमा चाहिँ एकजना दुईजना पेसेन्टलाई वार्षिक रूपमा ट्रिट गराउने भन्ने अस्पतालको त्यस्तो निश्चित त हुँदैन तपाईँको। तर हामीले चाहिँ के हाम्रो डाटाले के गर्छ, हामी कुनै महिनामै 4-5 जनालाई निःशुल्क गरिरहेका हुन्छौँ। किनभने क्यान्सर लागेर आएको हुन्छ, आइसकेपछि उसको रेडिएसन गर्नुपर्छ, रेडिएसन गर्दै जाँदा उसले आधीबाट पैसा तिर्न सकेन भने उसको रेडिएसन कम्प्लिट हुँदैन। अनि हामीले त्यस्तो रेडिएसनलाई फुलफिल गर्ने माध्यममा जान्छौँ तपाईँको। त्यो भएर यसमा वर्षमा एउटा दुईवटा भन्ने चाहिँ हुँदैन। हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले आफ्नो सेक्टरमा त काम गर्ने राखेको छौँ। अहिले पनि हामीसँग 2-4 जना वार्डमा भर्खरै सायद डिस्चार्ज हुनुभयो होला, हामीले निःशुल्क उपचार गरिरहेका थियौँ क्यान्सरको, मुखको क्यान्सरको, जोसँग केही पनि थिएन उहाँसँग आउनुभयो, दुर्गा सरसँग कुरा गर्नुभयो, दुर्गा सरले के भन्नुभयो भने ठिक छ उसको पनि बाँच्ने राइट छ, उसलाई पनि बचाउनुपर्छ भनेर चाहिँ हामीले काम गऱ्यौँ। अब हामीले सामाजिक उत्तरदायित्व सेक्टरमा पब्लिकमा गर्ने अब स्वास्थ्य शिविरहरू हामी निरन्तरता गरिरहेका छौँ, तपाईँको सचेतनता कार्यक्रम निरन्तर गरेछौँ। हामी क्यान्सर चाहिँ अस्पताल खोलेर बिरामी आउने भन्दा पनि बिरामी नहुन् भन्ने कुरामा हामी सचेत छौँ। हामीले त्यसमा त्यो सेक्टरमा लगानी गरेका छौँ। हामीले बिर्ता लेडिज जेसिस अथवा रोट्र्याक, रोटरी क्लब जति पनि सामाजिक संस्था छ, सङ्घ संस्था छ, हामीले क्यान्सरमा चाहिँ उहाँहरूसँग जोइन्टली मिलेर हातेमालोमा क्यान्सरलाई कसरी रोक्न सकिन्छ, कसरी चाहिँ विषादीको कम प्रयोग गर्न सकिन्छ, विषादीको कारणले क्यान्सर आज आइरहेको छ, त्यो भएर गाउँ गाउँमैबाट चाहिँ पहिले नै सचेतना चाहिँ फैलाउने काममा चाहिँ हामी जोइन्ट भेन्चरमा काम गरिरहेका छौँ।
हजुर, जस्तो भारत जानुहुन्छ भन्नुभयो तपाईँले केही समय अगाडि कुरा गर्दा, अझ हुने त विदेश जानु भइहाल्नु नै भयो, त्यो अलिकति मान्छेलाई अझै पनि नलेज छैन क्या, नेपालमा पनि सम्भव छ है क्यान्सर उपचार गर्न या हामी दिन सक्छौँ भन्ने चाहिँ मान्छेमा अलि नपुगिसक्या हो कि जनचेतनाको कमी भनौँ न होइन। त्यस्तो व्यक्तिहरूलाई या तपाईँको यहाँ आइसकेको संस्थामा आइसकेको व्यक्तिलाई चाहिँ भारतभन्दा हामी राम्रो गर्न सक्छौँ भनेर कन्भिन्स चाहिँ कसरी गर्नुहुन्छ? गाह्रो छ नि यो सेक्टरमा त।
यसमा यस्तो छ, पहिले चाहिँ हामीलाई बाहिर बसेर धारणा बनाउने भन्दा पनि जसले हामीसँग आएर सेवा लिनुभएको छ उहाँले पहिलो कुरा त आफै नै बुझ्नुहुन्छ। किनभने हामीले यहाँ दिने ट्रिटमेन्ट र उहाँ पाउने ट्रिटमेन्ट जसले जो बिरामी हो उहाँले नै आफै पनि फिल गर्नुहुन्छ। अर्को चाहिँ तपाईँको रिकभरीको रेट पनि तपाईँको भनौँ अब क्यामो नै एकदम हाई रेट 5,000, 20,000, 25,000, 50,000, 1 लाखसम्मको क्यामो छ, त्यो त सम्बन्धित विज्ञले पनि तपाईँलाई बताइसक्नु भएको छ। त्यो भएर भारतबाट ट्रिटमेन्ट गरेर आएको मानिसहरूले पनि के भन्नु भने कमसेकम नेपालमा त हामी यहाँको म्यानेजमेन्टसँग, यहाँको डाक्टरसँग हाम्रो रोगको बारेमा खुलेर कुरा गर्न सक्छौँ, हाम्रो फाइनेन्सियल कुरामा खुलेर कुरा गर्न सक्छौँ। इन्डियामा त चाहिँ तपाईँको चाहिँ बिरामी लिएर गयो, यति पैसा जम्मा गर अनि यो गर्छु भनेर दोहोरो कुरा पनि गर्न पाइँदैन, डाक्टरसँग विशेषज्ञसँग भेट्न पनि पाइँदैन एउटा सर्टेन टाइमसम्म। कुन डाक्टरले ट्रिटमेन्ट गरेको छ त्यो पनि लिमिटेड समय मात्र भेट्न पाइन्छ। यहाँ त तपाईँको चाहिँ हामी हिँड्दै जाँदा म्यानेजमेन्टको मान्छेसँग हाम्रो मेडिकल डाइरेक्टर सम्बन्धित विशेषज्ञ जसले हेरिराख्नु उहाँहरू एभाइलेबल हुनुहुन्छ। उहाँले गाउँको अहिले त अब स्थानीय सरकार छ, स्थानीय सरकारको प्रतिनिधि आउनुभयो भने हामी डाक्टरसँग राखेर उहाँको रोगको विषयमा डिस्कसन गराउन सक्छौँ। त्यो कुराले पनि अहिले चाहिँ जति पनि भारतबाट हाम्रोमा आउनुभएको छ पेसेन्ट, उपचार मात्रै पनि होइन, हामीले गर्ने व्यवहार, बिहेभियर, एटिच्युड र हाम्रो ट्रिटमेन्टले गर्दा उहाँहरू अहिले धेरै भारतबाट आएको धेरैजना मानिसहरू चाहिँ पुर्वान्चल क्यान्सर अस्पतालको फलोअपमा, उताको फलोअप टुटाएर यतै फलोअप गर्नेमा चाहिँ तपाईँको सुरु गरिसक्नु भएको छ र हामीले देखाएको व्यवहार नै त्यसको चाहिँ एउटा परिणाम हो जस्तो लाग्छ मलाई।
हजुर, जस्तो फेसिलिटीलाई चाहिँ 1 2 3 4 मा भन्नु पऱ्यो भने के के फेसिलिटी दिए जस्तो लाग्छ? एकदम धेरै ब्रिफ नगरेर 1 2 3 4 5 यो कारणले चाहिँ हामी।
अब हामीले चाहिँ अहिले 4-5वटा सेक्टरमा हामीले फेसिलिटी दिएका छौँ। एउटा चाहिँ तपाईँको प्याथोलोजी सेक्टर हामीसँग फुल इक्विप छ। कुनै पनि परीक्षण अब अपवादमा 2-4वटा परीक्षणदेखि बाहेक हामीले बाहिर पठाउनु पर्दैन, अरू हामी सबै यहीँ गर्छौँ। पुर्वान्चल क्यान्सर अस्पताल सुदूर पूर्वमा तपाईँको दक्षिण पूर्व एसियाकै नमुना क्यान्सर अस्पताल रूपमा स्थापित भएको छ। मैले अघि पनि तपाईँलाई सबै कुरा भनिसकेँ। महँगोको कुरा गर्दाखेरि इक्विपमेन्ट र तपाईँको प्रविधिलाई महँगो पर्ने हो। मैले चाहिँ हामीले भारतभन्दा हामी महँगो छैनौँ र भारतमा जाने र अरू विभिन्न मुलुकमा जाने चाहिँ तपाईँको उहाँको चाहिँ भाडाले मात्र पनि हाम्रो उपचार हुन्छ। त्यो भएको कारणले गर्दा यो महँगो छ भन्ने कुरा चाहिँ बाहिरको बिल्डिङ अथवा यसको इन्फ्रास्ट्रक्चर हेरेर मात्रै धारणा बनाउनु चाहिँ गलत हुनेछ।
हजुर, जस्तो के कस्ता मेसिनहरू ल्याउनु भएको छ र चाहिँ भारत जान नपर्ने भनौँ या सहज हुने नेपालीलाई चाहिँ उपचार गर्नका लागि ठ्याक्कै भन्नुपर्दाखेरि अन्त अरू हस्पिटल भन्दाखेरि एक्स्ट्रा मेसिनहरू चाहिँ के के छ यहाँ अहिले?
मैले एक्स्ट्रा मेसिनको विषयमा तपाईँलाई अगाडि पनि एकचोटि कुरा गरिसकेको छु। हामीसँग पेट स्क्यान छ, तपाईँको टोमोथेरापी छ, तपाईँको रेडिएसन दिने मेसिन छ, मेमोग्राम छ, तपाईँको हाम्रो 3 टेस्लाको एमआरआई छ। यी कुरा चाहिँ तपाईँको जुन विकसित मुलुकमा युज भइसकेका प्रविधिहरू कोहीमा त अझै विकसित मुलुक लाग्ने पनि बाँकी छन्, त्यस्तो प्रविधि पनि पुर्वान्चल क्यान्सर अस्पतालले भित्राएको छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ नेपाली जनता अथवा हाम्रो छिमेकी मुलुकको जनताहरूलाई अब्बल स्वास्थ्य सेवा दिन चाहिँ सक्षम छौँ भन्ने कुरा चाहिँ हामी चाहिँ आफूले भन्न चाहन्छौँ।
हजुर, जस्तो तपाईँले भन्न खोजेको क्यान्सरको उपचार अब नेपालमा पनि अझ भनौँ न नेपाल बाहेकका छिमेकी मुलुकहरूमा पनि पुर्वान्चल क्यान्सर हस्पिटलमा चाहिँ सम्भव छ, हामी त्यसको चाहिँ।
छ एकदमै एकदमै समस्या।
हजुर
एउटा कुरा के भने हामीसँग नजिकै छिमेकी मुलुकमा वेस्ट बेङ्गाल छ, त्यहाँ पनि तपाईँको क्यान्सर अस्पताल छैन। सिक्किम छ, भुटान छ, त्यहाँबाट पनि अहिले हाम्रो पेसेन्टहरू आइराख्नु भएको छ। र अहिले जुन पेसेन्टले देखाउनु भएको सद्भाव, उहाँबाट आइराख्नु भएको पेसेन्टको हामीलाई जुन नम्बरिङ छ, यसले पनि पुर्वान्चल क्यान्सर अस्पतालको छिमेकी जिल्ला नेपालभित्रै पनि सकारात्मक सन्देश गएको छ। र हामीले गरेको सकारात्मक काम र हामीले गरेको उपचार पद्धतिबाट चाहिँ अहिले हामीले चाहिँ मिडियातिर भन्दा पनि तपाईँको मान्छेको जो बिरामी निको भइसक्नु भएको छ उहाँहरूले गरेको माउथ टु माउथ मार्केटिङले गर्दा नै पुर्वान्चल क्यान्सर अस्पतालमा पेसेन्टहरू त्यो कारणले पनि आइराख्नु भएको छ। मिडियाको साथीहरूले पनि सहयोग गर्नुभएको छ। र हाम्रो चाहिँ इक्विपमेन्ट छ, त्यो इक्विपमेन्ट चाहिँ हामीले चाहिँ जनतामाझ पुर्याउन सक्यौँ, हामीले पुर्याउँदैछौँ, अझै जनतामाझ पुर्याउन सक्यौँ भने तपाईँको छिमेकी जिल्ला अथवा नेपालभित्रैकै धेरैजना चाहिँ बिरामीहरूले क्यान्सरको सेक्टरबाट चाहिँ राहत पाउन सक्नुहुनेछ।
हजुर, जस्तो अहिले चाहिँ धेरै कन्ट्रोभर्सीहरू आइरहेको हुन्छ, बेला बेलामा धेरै हस्पिटलको कुराहरू सुन्न आउँछ, अझ पोजिटिभ कुराहरूभन्दा मान्छेले नेगेटिभ कुराहरू गर्नुहुन्छ। यति धेरै लगानी लाएर यत्रो सबै कुराहरू गरिसक्दा र त्यस्तो कुराहरू सुन्दा चाहिँ कस्तो महसुस हुन्छ?
अनि
एउटा हस्पिटलमै चाहिँ अब काम गर्ने मान्छेहरूलाई पनि कसरी भन्नुहुन्छ, कस्तो चाहिँ महसुस भइरहेको हुन्छ बेला बेला?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अब कस्तो छ भने कुनै सेक्टरमा चाहिँ क्रिटिसिजम भएन भने पनि त्यो मान्छे चाहिँ फेरि मोनोपोली हुन्छ। आलोचना पनि चाहिन्छ, तर त्यसमा स्वस्थ आलोचना चाहिन्छ। तर यत्रो लगानी गरेर कहिलेकाहीँ तपाईँको चाहिँ नकारात्मक कुरा आउँदा दुःख लागेर आउँछ। हाम्रो चाहिँ कार्यकारी निर्देशकले भनिसक्नु भएको छ, म जे गर्छु नेपालमै गर्छु भन्नुभएको छ। आज चाहिँ क्यान्सरको कारणले धेरै चाहिँ ज्यान गइरहेको बिरामीहरूको चाहिँ ज्यान अकालमा मृत्युवरण गरिराखेको पर्ने स्थितिमा पुर्वान्चल क्यान्सर अस्पताल चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ सपना लिएर स्थापित भएको छ। जस्तो सपना छ त्यही अनुसारको तपाईँ काम पनि अघि गर्दै गइरहेको छ। तर स्वस्थ आलोचना चाहिँ हामी रुचाउँछौँ, किन भन्दा त्यसले हामीलाई ऊर्जा दिन्छ। हाम्रो नकारात्मक पक्ष छ भने पनि स्वस्थ तरिकाले आयो भने त्यसलाई हामीले भोलिको दिनमा पनि तपाईँको सच्याएर अघि बढ्न त्यसले प्रेरित गर्छ। तर मान्छेले चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने आफ्नो भेसल इन्ट्रेस्ट नमिलेर, आफ्नो कुरा नमिलेर यसलाई चाहिँ तपाईँको बङ्ग्याएर भन्ने कुराले चाहिँ हामीलाई कहिलेकाहीँ चिन्तित बनाउँछ।
हजुर, जस्तो सम्बन्धित निकायसम्म चाहिँ तपाईँहरूको बारेमा बुझ्न आउनलाई चाहिँ कतिको मान्छेहरू आउनुहुन्छ, चाहे त्यो मिडियाकर्मी होस्, चाहे त्यो आम नागरिकहरू होस्, कतिको आउनुहुन्छ, कतिको फ्लो छ त्यो इन्टरेक्सनको कुराहरूमा चाहिँ?
एकदमै अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने पुर्वान्चल क्यान्सर अस्पताल एउटा आधुनिक, अघि नै तपाईँले भन्नुभयो 5 स्टार होटल जस्तो भएकोले कस्तो छ, यसको सेवा सुविधा कस्तो छ भन्ने कुरा चाहिँ मान्छेलाई आम जिज्ञासा छ। मिडियाहरूको लागि पनि हामीले सहज गरेका छौँ। हामीसँग सूचना अधिकारी हुन्छ, हामीले दिने डाटा हामी जति पनि एभाइलेबल गर्छौँ। मैले अझै तपाईँको यो लोकप्रिय च्यानलबाट के भन्न चाहन्छु भने कमसेकम न्युज बनाइदिँदा अथवा धारणा दिँदाखेरि आफ्नो व्यक्तिगत धारणा नबनाइदिनु होला। मेरो फोन नम्बर छ अथवा हामी म्यानेजमेन्टको मान्छे एभाइलेबल छौँ, हाम्रो सूचना अधिकारी हुनुहुन्छ, हामी जतिखेर हराहतमा पनि हामीले दिन मिल्ने न्युज हामी दिन सक्छौँ। त्यो भएर चाहिँ आधिकारिक न्युज सम्प्रेषण गरिदिनु होला भनेर पनि म अनुरोध गर्छु तपाईँ मार्फत। र चाहिँ हामी चाहिँ ओपन छौँ दिने कुरामा, न्युज दिने कुरामा, हाम्रो सेवा सुविधाको बारेमा जानकारी गराउने कुरामा, एउटा बिरामीदेखि लिएर एउटा सञ्चारकर्मीसम्म पनि पुर्वान्चल क्यान्सर अस्पताल एकदम खुल्ला छ। हामीले दिनपर्ने सेवा र हामीले दिने पर्ने सूचना हामी जतिखेर पनि दिन तयार छौँ।
हजुर, जस्तो अब अलिकति मेडिकल कलेजको कुरा गर्छु, केही समय अगाडि पनि कुरा भएको थियो, पछि मैले जोड्छु भनेको थिएँ। मेडिकल कलेजले सम्बन्ध नपाउनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
मेडिकल कलेजको चाहिँ अब यस्तो छ, हामीले एलओआई पाइसकेको छौँ। एलओआई पाइसकिसकेपछि बिचमा केही धेरै तपाईँको चाहिँ यसलाई चाहिँ बखडा, अनावश्यक बखडा झिक्ने काम भयो, व्यक्तिगत तरिकाले जोड्ने काम भयो। त्यो भएको कारणले गर्दा व्यक्तिगत रिसिपी कारण भन्दा पनि तपाईँको यसलाई चाहिँ टार्गेट रूपमा बनाइयो, बिएनसीले नै पाउनु हुँदैन भन्ने भयो।
व्यक्तिगत रिसिभीको कारणले हो त?
त्यसपछि हामीले संसदबाट विधेयक पास भएपछि दिन्छौँ भन्ने भयो, हामीले संसदबाट विधेयक वेट गऱ्यौँ। अब अहिले पनि तपाईँको विभिन्न बखडाहरू झिक्यो बिचमा। अब यो चाहिँ कस्तो भयो भने यो चाहिँ विकासको विरोधी जस्तो भयो देखिँदाखेरि हिजो, किनभने हामीले घरबाट लेखेर ल्याएर लाइसेन्स लिएको होइन, शिक्षा मन्त्रालयले लाइसेन्स दिएको हो, त्यही लाइसेन्स राखेर विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट यसको ऋण लिएको छ, त्यही लाइसेन्स राखेर हामीले सरकारले दिएको सबै कुरा पालना गरेका छौँ। प्रत्येकचोटि भिजिट भएको छ, भिजिटले सकारात्मक राय लेखेको छ, यो यो बुँदा गर्नुपर्छ भन्ने। विज्ञान तथा वातावरणबाट हामीले चाहिँ वातावरण प्रभाव मूल्याङ्कन लिएको छौँ, भवन विभागबाट स्वीकृत लिएको छौँ, यसको सबै छन्। तर हामीले हरेक निकाय गर्दा गर्दै पनि राज्यले अगाडि भनौँ न, अब अहिले त हाम्रो एउटा प्रक्रियामा छ, त्यो भएकोले अगाडि गर्नुपर्ने कुराहरू चाहिँ कहिलेकाहीँ त्यस्तो कुरा आउँदाखेरि चाहिँ दुःख लागेर आउँछ। तर मलाई लाग्छ अब ढिलै भए पनि सकारात्मक सन्देश लिएर आउँछ भन्ने विश्वास लिएको छु मैले।
हजुर, अलिकति जोडेँ मैले प्रश्न। जस्तो धेरै जस्तो हस्पिटलमा चाहिँ के हुन्छ भन्दाखेरि बिरामी ल्याइसक्यो, इमर्जेन्सी कन्डिसन हुन्छ, बिरामी मर्ने बाँच्ने कगारमा हुन्छ, तर पेमेन्ट फर्स्ट भन्ने एउटा प्राथमिकता भन्ने हुन्छ। के छ तपाईँहरूको त्यस्तो यसमा चाहिँ?
यसमा हाम्रो केही पनि छैन म्याडम। हामीले चाहिँ जस्तो बिरामी आए पहिले हामी उपचार गर्छौँ, पेमेन्ट फर्स्ट पनि हाम्रो छैन। यहाँ तपाईँले बुझे पनि हुन्छ, हामी पहिले उपचार गर्छौँ। उपचारको पैसा भनेको दोस्रो चिज हो, पहिले मान्छेको जीवन पहिलो हो। हामी त्यही मान्छेको जीवन बचाउनलाई इस्टाब्लिस भएको छौँ, तपाईँको यहाँनिर खुलेको छौँ सुदूरपूर्वमा, मोफसल बाहिर छौँ, यत्रो इक्विपमेन्ट। हामीले पैसा कारणले उपचार त्यस्तो रोकेको पनि छैनौँ। हामी पहिले उपचार गर्छौँ, उपचार गरिसकेपछि निश्चय पनि तपाईँको त्यसको पेमेन्ट आफ्नो प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियामा तिर्न पर्ने त तिर्नै हाल्नुपर्छ। तर पैसा कारणले गर्दा उपचार रोक्ने त्यस्तो हाम्रो कुनै पनि हेतु पनि छैन, रोकेको पनि छैनौँ।
अन्तिम प्रश्न होइन, तपाईँहरूलाई एउटा आरोप पनि छ क्या, जस्तो यो हस्पिटल चाहिँ उपचार गर्नको लागि खोलेको हो वा स्वास्थ्य प्राथमिकता दिनको लागि खोलेको, ठ्याक्कै भन्नुपर्दाखेरि?
हाम्रो चाहिँ यस्तो छ, हामीले उपचार दिनको लागि पनि खोलेको हो। अर्को चाहिँ त्यो सँगसँगै उपचार सँगसँगै हाम्रो चाहिँ मानिसहरूलाई निरोगिता बनाउने, हामीले सचेतना फैलाउने यस्तो पनि हाम्रो भित्र मोटिभभित्र पर्छ। तर हामी उपचार गर्ने कुरामा चाहिँ अब हाम्रो हेतु भनेको त सर्फ रोगै नलागोस्, रोग लागेर बिरामी आउनै नपरोस्, अस्पताल खोल्दा बिरामी आउनुपर्छ भन्ने चाहिँ होइन, तर आएको बिरामीलाई हामी ट्रिटमेन्ट गर्न पनि रेडी छौँ र ट्रिटमेन्ट गर्दा गर्दै पनि रोग नलागोस् भन्ने कुरामा पनि विभिन्न मैले भनेको छु, विभिन्न सङ्घ संस्थासँग मिलेर सचेतना कार्यक्रम फैलाउने पनि।
पैसा कमाउने उद्देश्यले संस्था
एकदम छैन, पैसा कुरामा छैन, सेवा दिने हो। पैसा कमाउने भएको भए त तपाईँको अरू अरू फ्याक्ट्री राखेको भए हुन्थ्यो होला। यसो चाहिँ तपाईँको हाम्रो कार्यकारी निर्देशकले हाम्रो कार्य स्वास्थ्य रोज्नु भएको छ। स्वास्थ्य आफैमा मानव सेवामा समर्पित छ। तपाईँको स्वास्थ्य भनेको चाहिँ तपाईँको कति सेन्सिटिभ कुरा हो। यसमा पैसाको म्याटर छैन, यसमा बिरामीको उपचारसँगको म्याटर छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।